नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले सभापति गगन थापाको राजीनामालाई अस्वीकृत गरेको छ। आज केन्द्रीय पार्टी कार्यालय सानेपामा बसेको बैठकले अस्वीकृत गरेको हो। विशेष गरी फागुन 21 को निर्वाचनमा नेपाली कांग्रेसले भोगेको पराजयको नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पत्र थमाएका थिए र यो विषयमा आजको बैठकले पूर्ण रूपमा अस्वीकार गरेको अवस्था हो र नेताहरूले भनेका छन् कि गगन थापाको काँधमा निर्वाचनको हारलाई लिएर मात्रै नैतिक रूपमा उन्मुक्ति पाउने छुट छैन, पार्टीको नियमित महाधिवेशन सम्पन्न गरेर मात्रै आफू नेतृत्वबाट हट्ने वा पार्टीको नियमित महाधिवेशनमा पुनः नेतृत्वमा फर्किनुपर्ने चुनौती केन्द्रीय सदस्य अर्थात् पदाधिकारीहरूले गगन थापालाई दिएका छन्।
उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइराखेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने।
संसारमा धेरै ठुल्ठुला नेताहरूले चुनाव हारेका छन्। द्वितीय विश्वयुद्धको नेतृत्व गर्ने विन्स्टन चर्चिलले चुनाव हारे, इन्दिरा गान्धीले चुनाव हारे, कृष्णप्रसाद भट्टराईले चुनाव हारे, सुशील कोइरालाले चुनाव हारे हो, कसले राजीनामा दिएको? यो 50 दिनको सब हो। 5 वर्षको अवधिभित्र 3 वर्ष 4 वर्ष पुगेर गगन थापाले यो पराजित गरे भए सबभन्दा पहिला मैले नैतिकता दृष्टिकोणले राजीनामा गर्नुपर्छ।
यो बेला उहाँ पदबाट विमुख रहन सक्नुहुन्न, यो जिम्मेवारीबाट भाग्न मिल्दैन। उहाँले पार्टीको यो जिम्मेवारीमा फर्किनुपर्छ र केन्द्रीय कार्य समितिले उहाँको राजीनामा अस्वीकृत गरेर यो पार्टीको जो दायित्व छ, जो जिम्मेदारी छ, पार्टीलाई अझ सुदृढ बनाउने, सुसङ्गठित गर्ने, यसको पुनर्गठन गर्ने, यसलाई पुनर्जागृत गरेर आम मतदाताका बिचमा, नागरिकका बिचमा जोड्नुपर्ने जो अहिलेको गुरुत्तर दायित्व छ, त्यो दायित्व वहन गर्नका लागि सभापतिज्यू काममा फर्किनुपर्छ।
नेताहरूले गगन थापालाई चाहिँ नैतिक जिम्मेवारीबाट पन्छिन नहुने भनेर पनि भनेका छन्, किनभने यो विशेष महाधिवेशनबाट प्राप्त नेतृत्वले पार्टीको नियमित महाधिवेशन पनि सम्पन्न गर्नुपर्ने र त्यो सम्पन्न गर्नुपर्ने मुख्य जिम्मेवारी सभापति गगन थापाको काँधमा रहेकोले यसरी उम्किन नमिल्ने भनेर नेताहरूले दबाब सिर्जना गरेका छन्।
तपाईँले विशेष महाधिवेशन हामीले गर्यौँ र विशेष महाधिवेशन गरिसकेपछि केन्द्र कार्य समितिले गगन थापालाई हाम्रो पार्टीको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामीले उहाँलाई प्रस्तुत गर्यौँ। र हाम्रो प्रश्न उहाँलाई के छ भने उहाँ प्रधानमन्त्री बन्न मात्र हामीले विशेष महाधिवेशन गरे हो र? त्यो होइन। हामीले उहाँलाई पार्टी सभापति विशेष महाधिवेशनबाट गरेको एउटा बुँदा मात्र प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्न उहाँलाई प्रधानमन्त्री बनाउन हामीले प्रयास गरेको। त्यो बाहेक अधिकांश अरू कुराहरू त पार्टीलाई रूपान्तर गर्न गरेको, पार्टीलाई नवीन बनाउन गरेको, पार्टीलाई नयाँ दिशा दिन गरेको।
उहाँलाई चाहिँ हामी आग्रह गर्छौँ, उहाँका मुख्य जिम्मेवारीहरू हाम्रो अघिल्तिर महाधिवेशनको लगत्तै आएको आम निर्वाचनको सामना गर्ने, पार्टीलाई निर्वाचनमा चाहिँ अब उपस्थित प्रस्तुत गर्ने र त्यसपछि पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने र मुख्य दायित्व उहाँको बाँकी नै छ।
अनि राजनीतिक फन्डा भन्ने कुरा भएन, उहाँले नैतिकताको आधारमा राजीनामा दिने, स्वीकृत गर्ने विधि चाहिँ विधान चाहिँ हाम्रो चाहिँ केन्द्रीय कार्य समितिमा हुन्छ। केन्द्रीय कार्य समितिका सबै साथीहरूले कसैले पनि चाहिँ के अरे यो चाहिँ स्वीकृत गर्नुपर्छ भन्ने कुरा भएन, सबैले अस्वीकृतको चाहिँ के अरे भावना आयो। किनभने हामी छोटो समयमा यति सबैलाई मिलाएर जानुपर्ने अवस्था आयो, यो कारणले गर्दाखेरि भनेर उहाँको चाहिँ फन्डाको विषय होइन, यो त यथार्थ कुरा हो।
शुक्रबार बसेको नेपाली कांग्रेसको कार्यसमिति बैठकले गगन थापाको राजीनामा अस्वीकार गरेसँगै सभापति थापामाथि नैतिक दबाब सिर्जना भएको छ। गगन थापाले साँच्चीकै राजीनामा दिनका लागि आफ्नो राजीनामा पत्र थमाएका हुन् या बाहिरी भनिए जस्तो स्टन्टको लागि अर्थात् यो चुनावी हारको नैतिक जिम्मेवारी लिएको भाष्य सिर्जना गर्नका लागि यो राजीनामा पत्र थमाएका हुन्, यो आगामी दिनमा भने खुल्दै जानेछ। यद्यपि यसले गगन थापालाई नैतिक दबाब भने सिर्जना भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, सानेपा।